रविकै कारणले प्रेसरले उसले के भने मरेको रहेछ भने त्यति बेला त के भनेदेखि कानुन अनुसार 5 वर्षसम्म कैद, 50,000 रुपियाँ समेत जरिमाना हुने। फसाउनेको लागि के भने षड्यन्त्र गरिएको थियो भन्ने कुरो त्यसमा सामान्य रूपमा त्यो भिडियोमा आएको छ। यो केसको अनुसन्धानको क्रममा को कहाँ कसरी तानियो टुङ्गै नहुने पो स्थिति आइसक्यो। त फसाउन खोजिएको थियो भन्ने तथ्य कुरा के हो भन्ने कुरा बाहिर आएको छैन नि। एउटा पक्ष रविलाई जसरी पनि किन फसाउने भनेर के भनेदेखि घुँडा ढेकेर लागेको छ, को अपराधी हो भनेर जब छुट्टो निर्णय गर्न थाल्यो नि त्यसपछि के हो त अनुसन्धान अधिकृत के भनेदेखि त्यति बेला प्रहरीहरू के भयो त भनेदेखि उनीहरू के भने विचलित भए। यदि रविकै कारणले जस्तो के भने शालिग्रामले त्यो भिडियोमा भनेर मात्रै पनि हुने कुरा होइन, तर के भने उसले रविले गरेको जुन व्यवहार मर्नेसम्म कारण थिए कि थिएन भन्ने कुरा त फेरि अर्को के भनेदेखि एनालाइसिसको विषय हुन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आज हामी विशेष पछिल्लो समय जुन चर्चामा रहेको एउटा घटना, यो रहस्यमय घटनाको रूपमा यसलाई लिनुपर्छ होइन, शालिग्राम पुडासैनी जसको मृत्यु भइसकेपछि अहिले भिडियो सार्वजनिक भएको छ, यसलाई के कसरी लिनुभएको छ, के कसरी बुझ्नुभएको छ यहाँले?
यो जुन घटना पहिला सुरुवातमा हुँदाखेरि जुन रूपमा थियो, अहिले दिन प्रतिदिन यो रहस्यात्मक र जटिल बन्दै गएको स्थिति छ। यो घटना बढी के भनेदेखि चर्चा परिचर्चा हुनुको कारण के भने पहिलो कुरो त शालिग्राम पुडासैनी नेपालको पत्रकारिता क्षेत्रको एउटा हिम्मतिलो उदाउँदो एउटा के भनेदेखि पत्रकार हुन् र उनको यस्तो दुखद निधन हुनु त्यसै पनि चर्चाको विषय हुने हो। त्यसमा पनि यो विवादमा अहिले को पनि तानिएको छ भने चर्चित कार्यक्रम प्रस्तुता रवि लामिछाने पनि यसमा तानिएका छन्। यसले गर्दाखेरि पनि कि यो के विषय धेरै चर्चाको के भनेदेखि विषय के बनेको छ। अब यो घटनाकै सम्बन्धमा तपाईँ के भन्ने कुराकानी हेर्नुहोस् कि समाचार सङ्कलनको लागि परिवारसँग बिदा मागेर पुडासैनी चितवन गएको भन्ने कुरा अहिले सार्वजनिक भएको छ र कङ्गारू होटलमा त्यस दिन रुम के भने एक्लै के भनेदेखि रहेको, कङ्गारू होटलमा के भनेदेखि कोठामा बास बसेको र म एकछिनपछि खाना खान आउँछु, खाना तयार गरिदिइराख्नु भनेकोमा समयमा नआउँदाखेरि होटलका को काम गर्ने के भने कामदारहरूले किन आउनु भएन भनेर होटलको ढोका के भने ढटक्याउँदाखेरि उहाँले कुनै आवाजहरू नदिने भएको र यसपछि केही घटना भयो कि भनेर पुलिसलाई खबर गरेर त्यो ढोका फोडेर भित्र के भने हेर्दाखेरि उहाँ शालिग्राम पनि पुडासैनी फ्यानमा झुन्डिरहेको अवस्थामा उहाँको लास फेला परेको भन्ने कुरा फोटोहरू भिजुअलीहरू अहिले प्रशस्त मात्रामा मिडियामा के भनेदेखि आएको छ। र त्यो भिडियो पनि कस्तो किसिम त्यो छ उहाँको जुन झुन्डिएको अवस्था भन्यो भनेदेखि एउटा खुट्टो खाटभन्दा बाहिर छ, एउटा खुट्टाले के गरिरहेको छ भने खाटमा के भने टेकेको छ। र त्यति बेला उहाँका जो आफन्तहरू के भनेदेखि जानुभएको छ, आफन्तहरूले को दाबी के रहेको थियो भने कि उहाँ शालिग्राम पुडासैनीको शरीरमा घाउचोट पनि छ अनि एउटा खुट्टोले पलङ पनि के भनेदेखि टेकिरहेको छ। यस्तो स्थितिमा कहाँ आत्महत्या हुन्छ? यो त कसैले के भनेदेखि मारेर त्यसपछि के भने झुन्ड्याएको हो, यसमा के भने होटलको पनि संलग्नता छ भन्ने किसिमको नि उहाँहरूको आफन्तहरूले के भने आरोपहरू लगाउनु भएको थियो। र प्रहरीले तत्काल र अवस्थामा के भनेदेखि प्रहरीको नि के दाबी राख्यो भने यो कसुर यो आत्महत्या हो कि अथवा कसैले के भने मारेर झुन्डाइदिएको, यो कुरो सत्य साबित, यो सत्य कुरा पत्ता लगाउनको लागि हामी जुनसुकै कसर कुनै पनि कसर के भने बाँकी राख्दैनौँ, हामी सत्यता के भने पुष्टि के भने गरेर के भने छोड्छौँ भनेर के भनेदेखि प्रहरीको दाबी रहेको थियो। अब त्यो हिसाबले यसलाई यत्तिकै एउटा टुङ्गिने अवस्था चाहिँ कसरी यो चाहिँ त्यति जटिल थिएन भने शालिग्राम पुडासैनीले आफैले आत्महत्या गरेको हो कि कसैले के भने मारेर झुन्ड्याएको भन्ने कुरो डाक्टरले दिने पोस्टमार्टम रिपोर्टबाट कहीँ छिप्दैन थियो, प्रष्ट भइहाल्थ्यो। यदि आफै सुसाइड गरेको छ भने घाँटीमा के भनेदेखि त्यसको के भनेदेखि डोरीको के भनेदेखि दागहरू हुन्छ, रगत के भनेदेखि जमेको हुन्छ।
अर्कोले मारेर के भने झुन्ड्याएको भने के भने मान्छे मरेपछि त रगत पनि सुक्छ, त्यहाँ त रगतको के भनेदेखि त्यो निलो घाँटीको डोरीको के भने डामहरू के भने त्यसरी के भने बस्न सक्ने अवस्था हुँदैन, नभएको हुनाले त्यो पत्ता लाग्ने अवस्था थियो। यसरी यो अनुसन्धानकै क्रममा रहिरहेको अवस्थामा
सबैजना हत्या कि आत्महत्या भनेर भनिरहेको अवस्थामा भिडियो सार्वजनिक भयो।
एउटा भिडियो सार्वजनिक भयो। अब यो भिडियोले त झन् रहस्य, कतै यसको पछाडि कुनै के भने गम्भीर षड्यन्त्र त छैन भन्ने प्रश्नहरू खडा गरेको छ।
जस्तो कि यो भिडियो सार्वजनिक हुँदाखेरि प्रत्यक्ष रूपमा यो भिडियोमा त आरोप लगाइएको छ, रवि लामिछाने लगायत अन्य दुईजनालाई प्रत्यक्ष रूपमा आरोप लगाइएको छ, तर यसमा पनि प्रश्नवाचक चिन्हहरू आइरहेको छ।
अब पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने भिडियो कसरी सार्वजनिक भयो। त्यहाँ के हो भने जति बेला के भने ढोका फोरेर कोठामा के भने प्रवेश गरिएको छ, त्यहाँ भएका सम्पूर्ण के भनेदेखि सामग्रीहरू के भनेदेखि शालिग्राम पुडासैनीले प्रयोग गर्ने मोबाइल लगायतको सबै सामग्रीहरू कसले प्रहरीले कसले जिम्मा लिएर गएको छ, सबुतको रूपमा लिएर गएको छ। र प्रहरीको भनाइ त के भन्दा त्यो भिडियोमा के छ अहिले हामी अनुसन्धानको क्रम भएको हुनाले भन्न सक्दैनौँ, तर भिडियोमा के भनेदेखि केही चिज छ भनेर प्रहरीले भनेको छ। तर प्रहरीले नै जिम्मा लिएर त्यो के भनेदेखि भिडियो यदि के लिएर गएको गर्ने स्थितिमा, त्यो मोबाइल लिएर गएको स्थितिमा यहाँ दुईवटा अवस्था के हुने अवस्था भयो कि त त्यो के भनेदेखि भिडियो आफैले के खिचिसकेपछि कुनै साथीलाई सेन्ड गरेको हुनु पर्यो, पोस्ट गरेको हुनु पर्यो, कि त प्रहरीले त्यो के भनेदेखि चुहाएको हुनु पर्यो, कसैलाई के भने पत्रकारलाई अथवा कसैलाई के भने दिएको के हुनु पर्यो। यदि के भने मृतक पुडासैनीले नै के त्यसलाई के भने सेन्ड गरेको थियो भने त्यो व्यक्तिले तत्काल के भनेदेखि किन भनेन? तत्काल त्यो सेन्ड गर्ने बित्तिकै भेटेको थियो भने त बचाउन कोसिस गर्नु पर्थ्यो होला, कहाँ बसेको छ, त्यसपछि के भने उहाँको यस्तो के भनेदेखि मेसेज के भने आयो अथवा यस्तो किसिमको भिडियो आएको छ, तुरन्त कहाँ जानुभएको छ, उसलाई बचाउनेतर्फ गरौँ भन्नु पर्थ्यो होला। तर त्यो प्राप्त गर्ने मान्छेले पनि के चुपचाप रहेको स्थिति के भने देखिन्छ। अब त्यसपछि यदि प्रहरीले के भनेदेखि यो भिडियो के भने चुहाएको हो भने यो त चरम सीमाको के भने गैर जिम्मेवारपन हो। जति बेलासम्म कुनै पनि अपराधको अनुसन्धानको सम्पूर्ण प्रक्रिया के भने पुरा हुँदैन तबसम्म अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले त्यसका के भनेदेखि अनुसन्धानका क्रममा प्राप्त भएका सूचनाहरू प्रमाणहरूको विषयमा बाहिर किन बोल्नु हुँदैन। त्यसरी बोलियो भने के हुन्छ, त्यसले समस्या के भने उत्पन्न गर्छ। अब यो एउटा त यो भिडियो जुन जसरी भेटियो सार्वजनिक भएको छ, यसले के भने थप रहस्य र के भने जटिलता थपेको छ। अब आयो के भने अर्को त्यो भिडियो मैले पनि हेरेँ र भिडियो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि पलङ देखिन्छ, पलङमाथि एउटा के भने सेतो
तकिया।
तकिया माथि के भने भेस्ट लगाएर सुतेको, अनि त्यसपछि के भने रुँदै आफ्ना अभिव्यक्तिहरू के भने गरेको के भने देखिन्छ त्यो भिडियोमा। र साथै अर्को त्यहाँ के पनि गरेको देखिन्छ भने अन्तिममा दुईटा हात के भने नमस्कार गरेको देखिन्छ। त्यसले एउटा शङ्का के उत्पन्न गरेको छ भने कि त्यो भिडियो त्यो मोबाइल चाहिँ कहाँ राखिएको थियो, हातले सेल्फी खिच्दै बोलेको हो भने त्यो दुईटा हात के भनेदेखि जोड्दाखेरि त सेल्फी त मोबाइल त कहीँ छोड्नु पर्यो, कसरी त्यो भयो भन्ने पनि एउटा प्रश्न किन उठेको छ।
यो प्रश्न अहिले धेरै दर्शकहरूले जसले रवि लामिछानेको प्रत्यक्ष रूपमा साथ सपोर्ट गर्नेले यो प्रश्न उठाउनु भएको छ। तर यसमा मलाई मेरो आफ्नो व्यक्तिगत धारणा मैले राख्नु पर्दा चाहिँ हातको मोबाइल साइडमा राख्दाखेरि अलिकति अनुहार पनि अलिकति हाफ मात्र देखिएको छ, फेरि उसले आफ्नो हातमा फेरि लिँदाखेरि त्यो चाहिँ फेरि पुरा अनुहार देखिएको छ। यदि प्रश्नसँग भिडियो हेऱ्यो भने त्यहाँनिर देख्न सकिन्छ। यसलाई धेरै धेरै त्यो अर्को मान्छे छ भने
अब यसलाई यस्तो भन्नुपर्छ, अहिले के भने उनले जसरी के भनेदेखि शालिग्राम पुडासैनीले त्यो के भनेदेखि भिडियोमा जो अभिव्यक्ति के गरेको छ त्यसमा केही उतार चढावका कुराहरू पनि छन्। र अहिले नै के हो भने जसरी एउटा के भने अब अहिले एउटा रवि लामिछानेका पक्षका फ्यानहरूले होइन यो त के भने बनाउटी हो भन्ने किसिमको कुराहरू पनि कसैको दबाबमा उनलाई जबरजस्त त्यो पढ्न के भने लगाइयो र उनले के भन्दाखेरि धम्की दिएर पढ्न त्यो रुनुको कारण पनि त्यो भन्ने किसिमका तर्कसम्म पनि गरेका छन्। तर यसलाई बढी छलफल गरिनु पनि जरुरी किन छैन भनेदेखि यो कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने भोलि गएर आफैले सुसाइड गरेको भने पोस्टमार्टम रिपोर्ट आयो भने त्यो उनले बोलेको कुरा के भनेदेखि बिना कसैको दबाब आफैले भिडियो खिचेको भन्ने पुष्टि हुन्छ। यदि त्यहाँ के भने होइन कसैले मारेर झुन्डाएको आयो भने त्यो भिडियो पनि अर्काले बनायो भन्नु पर्यो।
त्यति बेला त्यस कारण यो कुरामा चाहिँ धेरै अल्झिलिराख्नुपर्ने अवस्था के छैन।
अहिले विवादको विषय चाहिँ यही नै बनेको छ। भिडियोको यति मिनटमा साइडमा एउटा मान्छेको जो हात जस्तो देखियो, यी कुराहरू चर्चामा आएका छन्, कतिको सुन्नुभएको छ तपाईँले होइन? त्यस्तै सम्पत्तिको कुरा पनि छ, त्यहाँनिर ऋणै ऋणमा डुबेको, अन्तिममा फेरि श्रीमतीलाई करोडौँको सम्पत्ति छ भन्ने कुराहरू गरेकोले गर्दा पनि भिडियोप्रति चाहिँ धेरैले शङ्का उब्जाएका छन्।
अब होइन, त्यो भिडियोको बारेमा अहिले के भने त्यसको तात्विक अर्थ के हुन्छ, तात्विक त्यसको के निष्कर्ष के निस्किन्छ भन्ने भन्दा पनि त्यहाँका के भनेदेखि झिना मसिना कुराहरूलाई उछालेर अहिले के अरे बजारमा छलफलको विषय बनेको छ। तर त्यस्ता किसिमका तर्कहरू यो केसमा त्यसको खास के भने अर्थ के भने लाग्दैन।
जस्तो यो भिडियो त मुख्य एभिडेन्सको रूपमा, सबुतको रूपमा लिनुपर्ने होइन र यो भिडियो, किनकि त्यहाँनिर त उसले सिधै बोलेको छ, जुन शब्दहरू छ उच्चारण आफ्नै मुखबाट गरिरहेको छ, व्यक्ति उही नै हो भनेपछि मृत्युभन्दा अगाडिको यो मृत्युभन्दा अगाडि कसैले पनि झुट बोल्दैन पनि भनिन्छ। के भन्नुहुन्छ यसलाई, कसरी लिनुभएको छ?
होइन, त्यो त तपाईँले त सही कुरा गर्नुभयो। अहिले के भन्छ भने यो के भनेदेखि मेडिकल जुरिस्प्रुडेन्समा अथवा यो प्रमाण ऐनले, इभिडेन्स लले प्रमाण सम्बन्धी के भने कानुनको सिद्धान्तहरू के छ भने कुनै पनि व्यक्तिले मर्नुभन्दा अगाडि जे अभिव्यक्ति गर्छ त्यसमा के भने झुटा कुरा बोल्दैन। त्यसैले के भन्छ भने डाइङ डिक्लेरेसन। कुनै मान्छेले के भने मर्ने बेलामा मलाई त्यो फलानुले के भनेदेखि गोली हानो अथवा छुरी हानो भनेर भनौँ भने के मानिन्छ, त्यो उसले त्यो भनेको सुनेको छ भने चाहिँ त्यो उसले झुटा बोल्दैन। मर्ने बेला कुनै मान्छेले झुटा बोल्दैन, त्यो सही सत्य भयो भनेर अदालतले प्रमाणको रूपमा लिएर आउँछ। त्यस कारण के भने त्यो जुन भिडियोमा उनले जुन के भने बोलेका जुन कुराहरू छन्, बोलेका उनले आफैले कुनै दबाब बिना स्वेच्छाले बोलेको हो भने त्यसलाई के हो भनेदेखि सत्य नै के भनेदेखि मान्नु के पर्छ। तर कहिलेकाहीँ के हुन्छ भने अहिले एउटा के पनि यसमा आएको छ भने कि ऊ के भने डिप्रेसनमा रहेको, डिप्रेसनको के भने औषधि के भने खाइरहेको भन्ने कुरो पनि उनको के भने त्यो भिडियोमा आएको छ। र कहिलेदेखि त्यो औषधि खाँदै थिए भन्ने भोलि अनुसन्धानले पुष्टि गर्ला। तर मान्छे के भने डिप्रेसनको एउटा के भने हाई लेभलमा चाहिँ छ भने कहिलेकाहीँ मान्छेमा धेरै के अरे इलुजन हुन्छ, भ्रमहरू हुन्छ। कसै मान्छेलाई के सोध्छ भने उसले के भने कुनै मान्छे छ आउँदै मान्छेलाई बाटो भेट्यो त्यसले मलाई मार्न आएको हो कि मलाई के गर्न आएको कि भन्ने जस्ता किसिमका भ्रमहरू पनि सिर्जना हुन्छ।
त्यो चाहिँ कहिलेदेखि औषधि खाइरहेको र डिप्रेसनमा कहिलेदेखि?
डिप्रेसनको कन्डिसन के छ भन्ने कुरो रहन्छ। कहिलेकाहीँ के हुन्छ भने जस्तो त्यहाँ भनौँ न रवि लामिछाने र उनको के भने टिम के भनेदेखि एकजना के भने पाण्डे अनि अर्को
दीपक बोहरा।
तिनजना, अर्को के भने एउटा केटी मान्छेको नाम के भने जोडिएको छ। अनि त्यसमा चाहिँ के हो त हुन्छ भनेदेखि कहिलेकाहीँ के भनेदेखि त्यस्तो इलुजनको कारणले पनि कहिले के गर्छ मान्छेले भ्रमात्मक कुराहरू गर्छ। जहाँ चाहिँ त्यहाँ के भन्छ जस्तो के भने रवि लामिछानेले त्यो के अरे पैसा उठाएको, आफूलाई के भने नदिएको, त्यो केटीले सँग के भने यसरी सम्बन्ध भएको, पछि मलाई खाते भनेको भनेर उसलाई जुन भनेको छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि सामान्य कुरा पनि डिप्रेसनमा के भने मान्छेले ठुलो सोचेर आत्महत्या गर्नु पुग्छ। तर
तर शालिग्राम पुडासैनीको केसमा चाहिँ उनी केही दिन अगाडिसम्म पनि माउन्टेन टेलिभिजनमा मिसन न्युज एउटा सिधा कुरा जनतासँगलाई नै टक्कर दिने खालको त्यस्तै एउटा कार्यक्रम पनि सञ्चालन गरिरहेका थिए। त्यसको लागि उनी लागि परिरहेका थिए। डिप्रेसनमा गएको व्यक्ति त त्यसरी कार्यक्रम सञ्चालन गरी
होइन, त्यो त डिप्रेसनको यस्तो हुन्छ, त्यो डिप्रेसनमा जो मान्छेले के भने औषधि के भने खाइरहेको हुन्छ, खाइँदाखेरि त्यो औषधिले उसको डिप्रेसनलाई सप्रेस गरिरहेको हुन्छ। त्यस कारण त्यो कार्य त्यस्तो गरेको मान्छेले कामै गर्न नसक्ने भन्ने कुरा त बढ्दै देखिन्छ।
यो कुरा अनुसन्धानबाट भोलिको दिनमा आउला। अब यो भिडियो सार्वजनिक भएपछि अब रवि लामिछाने लगायत अन्य दुईजना व्यक्तिलाई कारबाही हुने यो कानुनको जुन एउटा किताब छ होइन, कानुनमा चाहिँ अब के कसरी अगाडि बढ्छ होला त, के लाग्छ?
अब हेर्नुहोस्, यो पहिला के हो त भने कसैको कारणले कसैले आत्महत्या गर्यो भने त्यो कारक बन्ने जुन के भनेदेखि व्यक्ति छ त्यो त्यसलाई सजाय हुने व्यवस्था पहिलाको कानुनमा थिएन। अहिले मुल्की अपराध संहिता अहिले नयाँ जारी भएको छ। त्यसमा नयाँ अहिले पहिलोपल्ट नयाँ के भने नेपालको कानुनकै व्यवस्था, कानुनमा नयाँ व्यवस्था हो। त्यो भनेको त के भने कसैले आत्महत्या गर्नको लागि कसैले कसैलाई दुरुत्साहन गरो, कसैले आत्महत्या गर्नको लागि बाध्यात्मक स्थिति सिर्जना गरो भने त्यसलाई चाहिँ के भनेदेखि 5 वर्षसम्म कैद हुने, 50,000 रुपियाँसम्म के भनेदेखि जरिमाना हुने यो मुल्की अपराध संहिताको दफा 185 मा के भने व्यवस्था भएको छ। तर त्यसबाट के पुष्टि हुनुपर्छ भने उसको के भनेदेखि जो मृत्युको कारण चाहिँ अथवा आत्महत्या गर्नुको के भने कारण चाहिँ के हो भने उसले दिएको के भनेदेखि दबाबमा मर्नै पर्नेसम्मको अवस्थाको के सिर्जना गर्यो भने जस्तो कहिलेकाहीँ चाहिँ यस्तो मुद्दामा चाहिँ के हुन्छ त्यो कसुर नलाग्ने अवस्था पनि हुन्छ। कोही मान्छेले के भने कसैलाई सामान्य एउटा के भने गाली गर्यो, जस्तो अरू त एकछिन भन्यो, एसएलसीको जाँचमा कुनै एउटा के भने घरको के भनेदेखि छोरी मान्छेले फेल गरे। फेल गर्दाखेरि बाबुआमाले के भने त पढ्दिनँ, साथीहरूसँग खालि घुमेर हिँड्छस्, त फेल नभए को फेल हुन्छ त भनेर बाबुआमाले उसलाई के भनेदेखि सम्झाउने हिसाबले भने। अनि ऊ 81 गरेर के भनेदेखि झुन्डिएर मरे। अब त्यो गाली गरेको परिणाम ऊ के भनेदेखि मरेको भनेर बाबुआमालाई कारवाही गर्ने कि नगर्ने? के हुन्छ भने यसले के देखाउँछ भने उनले मरिन् भने ती के भनेदेखि छोरी मान्छे, बाबुआमालाई थाहा भएन, परिवारलाई थाहा भएन, तर त्यस दिन त के भने उनलाई डिप्रेसनको के लामोदेखि उनलाई के त्यसले ग्रसित गराइरहेको थियो। त्यो त एउटा के तत्कालीन एउटा कारण मात्रै बन्यो सुसाइड गर्ने भन्ने हुन्छ। त्यति बेला बाबुआमाले त कारवाही हुँदैन। के हुनुपर्छ भने यस्तो किसिमको दबाब दिएको जुन दबाबबाट बच्नको लागि उसले के भने मर्नुदेखि बाहेक अर्को विकल्पै हुँदैन, त्यो देखिनु पर्यो। तर यदि के भने मानसिक कारणले इलुजन भएर भ्रम भएर अर्कोलाई के भने दोषी देख्यो भने त्यो के भने मार्नुसम्मको अवस्था सिर्जना गरेको फेरि भन्न मिल्दैन। फेरि
जस्तो यो केसमा अब उनले प्रत्यक्ष रूपमा मलाई यसरी यसरी बलात्कारको आरोप लगाएर फसाउन खोजियो, त्यसले गर्दाखेरि म चाहिँ अब यसरी बाँच्न चाहन्न, यस्तो यस्तो कुरा आएको छ। अब यो बलात्कारको केसमा फसाउन खोजेको हिसाबले चाहिँ कारबाहीको प्रक्रिया कारबाही हुन्छ कि हुँदैन त? जस्तो तपाईँले छोरीको उदाहरण दिनुभयो होइन, अब यहाँनिर यो घटनामा चाहिँ अब बलात्कारको केसमा फसाउन योजना बनाइएको भन्ने कुरा आरोप लागेको छ।
होइन, यस्तो हुन्छ, काम कम्प्लिट नभइकन योजना मात्रै बनाएकोले त्यो अपराध किन हुँदैन। अब फसाउनेको लागि के भने त्यो षड्यन्त्र गरिएको थियो भन्ने कुरो त्यसमा सामान्य रूपमा त्यो भिडियोमा आएको छ, तर त्यो फसाउन खोजिएको थियो भन्ने तथ्य कुरा के हो भन्ने कुरा बाहिर आएको छैन नि। त्यो के भनेदेखि शालिग्राम के भने पुडासैनीको के भने इलुजन भ्रम मात्रै हो कि फसाउन लागेको थियो कि भन्ने।
होइन, यसमा फेरि एउटा के मेसेज तपाईँले हेर्नुभयो कि भएन, दीपक बोहराले स्क्रिनसट गरेर शालिग्राम पुडासैनीको एउटा मेसेज सार्वजनिक गरिएको छ, त्यहाँनिर केटीसँग लगातार शारीरिक सम्बन्ध भएको यस्तो कुराहरू पनि त्यहाँनिर चाहिँ राखिएको छ।
अनि त्यो त उनले कसरी भेटे? त्यो जस्तो के भने त्यो त के भने त्यो केटी मान्छे र के भनेदेखि पुडासैनीको बिचको के भनेदेखि त्यो डाइलग होला मेसेन्जरमा केसमा होला, तर त्यो चाहिँ कसरी के भनेदेखि अर्को थर्ड पार्टीको हातमा के अरे पुग्नु कि त उसले के अब भोलि त अनुसन्धानबाट खुल्ला, त्यो त कुनै साथीलाई भेटेर मलाई यो केटीले यस्तो टर्चर दिएको छ हेर्स यो के भनेदेखि भनेर उसले के सेयर गरेको के हुनु पऱ्यो, होइन भने त्यो भिडियो कसरी के त्यहाँ पुग्यो, ए त्यो म्यासेज त्यो पनि एउटा के भने अनुसन्धानको के भनेदेखि विषय बन्छ यो केसमा।
त्यो स्क्रिनसट,
अब अहिले त यो स्थिति यो छ कि यहाँ सबैले के भनेदेखि ख्याल ख्यालका कुरा गरिरहेका छन्। यहाँ त के भनेदेखि लहरो तान्दा पहरो गर्जिने भने जस्तो त यो केसको अनुसन्धानको क्रममा को कहाँ कसरी तानियो टुङ्गै नहुने पो स्थिति आइसक्यो त।
त्यही त, सबैजना एकातिर फेरि पोइजन खाएर म डिप्रेसनमा गएको छु, पोइजन खाएर चाहिँ अब म मर्छु भनेर पनि त्यस्तो मेसेज पनि पठाएको रहेछ, त्यो पनि सार्वजनिक भएको छ।
हो
सँगसँगै केटीसँगको रिलेसनको कुरा पनि सार्वजनिक भएको छ।
हो
अब प्रहरीबाट यस्तो भिडियो यो समयमा लिक भयो होइन, मृत्यु भएको यतिका दिनपछि यो भिडियो लिक भयो, किन नेपालको कानुन यति फितलो बनेको के लाग्छ? तपाईँ एउटा कानुनको अधिवक्ता हुनुहुन्छ।
हो होइन, यो कानुन त फितलो हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने मान्छे संस्था र के अरे व्यक्ति के भनेदेखि फितला हुन् होइन। अब कानुन नेपालको कानुन के भनेदेखि दरै छ, बलवान छ, त्यसलाई के भनेदेखि प्रयोग चाहिँ गलत तरिकाले गर्ने, त्यसलाई सही तरिकाले सदुपयोग नगर्ने कुरा हो। अनि यहाँ त धेरै कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यथार्थ एउटा कुरा हुन्छ, हो हल्लामा को के भने कानले के अरे कागले कान लग्यो भन्दाखेरि कान थाप्ने भन्दाखेरि कागको पछि पछि दौडिने जस्तो प्रवृत्ति छ।
कानुन
तपाईँले हेर्नुहोस् निर्मला हत्याकाण्ड भन्नुहोस्, त्यो निर्मला हत्याकाण्ड के भने भएको बेलामा जब भिडले नै को अपराधी हो भनेर जब छुट्टै निर्णय गर्न थाल्यो नि, त्यसपछि के हो त अनुसन्धान अधिकृत के भनेदेखि त्यति बेला प्रहरीहरू के भयो त भनेदेखि उनीहरू के भने विचलित भए। अनि कहिले को मान्छेलाई लिएर आउने, कोहीलाई को मान्छेलाई लिएर आउने गर्दाखेरि अब अहिले भन्नुहोस् निर्मला हत्याकाण्ड के हो त भनेदेखि एउटा पेन्डोरा बक्स जस्तो रहस्यको के विषय बनाऊ। त्यसकारण कहिलेकाहीँ के हुन्छ भनेदेखि यथार्थ एउटा हुन्छ, मास साइकोलोजी मासले के भनेदेखि अर्को धारणा बनाउँछ, त्यसले गर्दा पनि समस्याहरू उत्पन्न हुन्छ। अब अहिले यही केसमा अहिले कस्तो आइरहेको छ, एउटा पक्ष रविलाई जसरी पनि किन फसाउने भनेर के भनेदेखि घुँडा ढेकेर लागेको छ, पत्रकारिता क्षेत्रको जगतको छ। अब अर्को पक्ष के भनेदेखि रवि भनेको के भने महान हुन्, यस्ता गल्ती गर्नै सक्दैनन् भनेर उसको के भनेदेखि भक्तिभाव पनि गाइरहेको छ। गल्ती त जो मान्छेले पनि गर्छ, तर के हो भने यसको यथार्थ रविको कति गल्ती छ। यदि रविकै कारणले जस्तो के भने शालिग्रामले त्यो भिडियोमा भनेर मात्रै पनि हुने कुरा होइन, तर के हो भने उसले रविले गरेको जुन व्यवहार मर्नेसम्म कारण थिए कि थिएन भन्ने कुरा त फेरि अर्को के भनेदेखि एनालाइसिसको विषय हुन्छ। हुँदाखेरि यदि रविकै कारणले प्रेसरले उसले के भने मरेको रहेछ भने त्यति बेला त के भनेदेखि कानुनअनुसार 5 वर्षसम्म कैद, 50,000 रुपियाँ समेत जरिमाना हुने। किनभने कानुन त सबैको अगाडि समान हुन्छ, राजादेखि के भने रङ्कसम्म सबैलाई के भने कानुन त समान रूपमा लाग्छ।
जस्तो तपाईँको भनाइलाई चाहिँ जस्तो उसले भनेको कुरा एउटा त्यो मेरो हत्यारा चाहिँ रवि नै हुन् जुन एउटा त्यो पनि शब्द बोलिएको छ मृतक होइन, मेरो मर्नुभन्दा अगाडि शालिग्राम पुडासैनीले त्यो।
तर यस्तो हुन्छ, जस्तो के अरे कसैले के भन्यो भने मेरो के भनेदेखि यो मर्नुसम्म पुर्याउने व्यक्ति चाहिँ फलानु व्यक्ति हो भनेर कसैले भन्यो, त त्यति भनेकै आधारमा के भने उसलाई मर्नुसम्मको के भनेदेखि कार्य अवस्था सिर्जना गर्यो भनेर निष्कर्ष निस्किँदैन। उसले गरेको कार्य त के हुनुपर्छ भने उसलाई इलुजन पनि हुनसक्छ नि त। उसले गरेको त घटनाक्रम र त्यहाँको तथ्यले के देखिनुपर्छ भने उसले के भने उसलाई मर्नसम्मको दबाब के भने सिर्जना गरेको थियो। सामान्य दबाब गर्दा पनि मान्छे मऱ्यो भने त कसरी कसुदार हुन्छ, हुँदैन नि। अघि मैले देखिनँ छोरीको उदाहरण दिएँ मैले। त्यस कारण के भने यो कानुन त पहिलोपल्ट आएको हो, त्यस कारण यस्तो यो जुन कानुन छ यो कानुनको प्रयोग चाहिँ बडो सावधानीपूर्वक होसियारपूर्वक के भने गर्नुपर्छ। नभए त तपाईँ के हुनुहुन्छ भने दिल्ली मान्छे त के भनेदेखि आत्महत्या गरेको छ। अहिले भनौँ न त्यो अख्तियारले कारवाही गरेका मान्छेहरू के भनेदेखि धमाधम आत्महत्या गरेका छन्। यसको मतलब यो कानुन लाउने भने त त्यो अनुसन्धान अधिकारीलाई पनि त ल्याउनु पऱ्यो नि त दायरमा, परेन। कसैले के भनेदेखि कसैले गरे दिएको दबाबको कारणले कोही मान्छे के भनेदेखि मर्न जान्छ भने त्यो त के भने अख्तियारमा काम गरेको अख्तियारको कर्मचारी भनेर बच्ने हुन्छ र कानुनको नजरमा त सबै हुन्छ। त्यस कारण के हो भने यसै हेर्नुपर्छ के भने कि त्यसले गरेको कार्य मर्नेसम्मको आत्महत्या गर्नेसम्मको स्थिति सिर्जना गरेको थिए कि थिएन भनेर हेर्नुपर्छ।
धेरैको मनमा एउटा होइन, दर्शकहरू जो हेरिरहनु भएको छ उहाँहरूको मनमा चाहिँ अब तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, रवि लामिछानेलाई खतरा कतिको छ त भोलिको दिनमा, धेरैको मनमा प्रश्न छ, समाधान गर्नु।
होइन, यो त के भने अहिले त यही भनेर सकिँदैन। अहिले भोलि गएर जसरी के भने अहिले घटनाक्रम बाहिरहरू आएको छ, जसरी के भनेदेखि पुडासैनीले आफ्नो के भने भिडियोमा के भने जे कुराहरू भनेको छ त्यो कुरा यदि सत्यता हो भने त्यसमा के भने बढी के भने उसलाई के भने रविलाई के भने खतरा देखिन्छ। भोलि ऊ कानुनको दायरामा आउनुपर्ने अवस्था के भने आउँछ।
यदि यो पुष्टि भयो भने के कति समय सजाय?
त्योभन्दा त 5 वर्षसम्म कैद, त्यसको 1 वर्ष पनि हुनसक्छ, त्यति पनि हुनसक्छ। 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म के भने जरिवाना छ। तर यिनले के भनेदेखि रविले उसलाई मर्नेसम्मको परिस्थिति सिर्जना नगरेको, तर के भने शालिग्राम के भनेदेखि पुडासैनी चाहिँ इलुजनको कारणले अथवा के भने डिप्रेसनको मानसिक रोगीको कारणले उनले त्यो के भने कर्म गरेको थियो भने चाहिँ फेरि त्यसबाट उनले बच्न सक्ने, रवि बच्न सक्ने अवस्था पनि हुन्छ।
तपाईँले यस्ता एभिडेन्सहरू धेरै हेर्नुभएको छ होला होइन, विभिन्न घटनाक्रमहरू निहाल्नु भएको छ होला। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि टर्चरको कतै त्यो तपाईँले भान गर्नुभयो कि भएन? एउटा तपाईँले यो धेरै केसहरू भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ नि त।
अब तपाईँलाई त्यो हेर्दाखेरि के भने उनले त्यो के भनेदेखि जुन सुसाइड के भनेदेखि नोट अथवा के भनेदेखि जुन भिडियो छ त्यो भिडियोमा ऊ जसरी के भनेदेखि एउटा दर्दनाक तरिकाले जो के भनेदेखि ऊ रोएको जो के भने अवस्था छ त्यसले गर्दाखेरि ऊ के भनेदेखि उसको डिप्रेसनको अवस्था के भने निकै हाई भएको पनि त्यसले के भने देखाउँछ। अब जहाँसम्म यो के भने यो चाहिँ बडो के भनेदेखि यसको जाँचबुझ गर्ने, निष्कर्ष निकाल्न निकै मेहनत गर्नुपर्ने इस्यु चाहिँ के हो भने त्यही कसैले गरेको कार्यको कारणले त्यो के भनेदेखि उसको मृत्यु के भने आत्महत्या गर्न के भने बाध्य भएको हो कि होइन, बाध्य भएको भन्ने हुनुपर्छ क्या, हो कि होइन भन्ने कुरो चाहिँ निकै होसियारपूर्वक के अरे मूल्याङ्कन गरेर मात्रै निष्कर्ष निकाल्न सकिन्छ।
नत्र भने शालिग्राम पुडासैनीको आरोपमा जुन अहिले रवि लामिछाने मुसिएका छन्, उनी चाहिँ अब चाहिँ यो क्लियर भयो अथवा अनुसन्धान राम्रोसँग भएर शालिग्राम पुडासैनी डिप्रेसनमा गएका हुन् भनी पुष्टि भयो भने चाहिँ रवि लामिछानेलाई कुनै पनि आपत्ति हुँदैन।
होइन, डिप्रेसन अथवा के भने त्यो डिप्रेसनमा पुर्याउन अथवा के भने त्यो आत्महत्या गर्नको लागि बाध्य गराउनमा भूमिका रह्यो भने त के भनेदेखि रवि लामिछाने पनि कानुनको दायरामा आउनुपर्छ।
त्यही त, यहाँनिर हत्या र आत्महत्याको बिचमै दोसाँधमा परिरहेको बेलामा यस्तो भिडियो सार्वजनिक भइदियो।
ठिक, अझै पनि यो त एउटा जस्तो के भने भोलि गएर यो होइन आत्महत्या होइन, यो त कर्तव्य हो भनेपछि फेरि केस के भने यो भिडियोको त्यसै के भनेदेखि केस के भनेदेखि अर्थहीन भएर जान्छ, तर यसमा तर के हो त भने यो भिडियो के भनेदेखि बनाउने को को थिए, किनभने यदि के भने उसले के भने सुसाइड जस्तो अहिले एउटा पनि त बजारमा एउटा के भने चर्चा पनि भइरहेछ, उसलाई जबरजस्ती के भने प्रेसर दिएर त्यो भिडियोमा त्यसरी बोल्न के भने लगाइयो, तँलाई मारिदिन्छु के जाइन्छु भनेर।
अर्थहीन हुन्छ। तर यसमा फेरि अर्को नयाँ अनुसन्धान गर्नुपर्ने भयो।
अनि कोहीले त के भने त्यहाँ अर्को मान्छे पनि छाया देखिएको छ पनि भनेका छन्। अब त्यो आवाज पनि आयो भनेर विभिन्न कुराहरू के भनेदेखि गरेका छन्।
आवाज पनि आयो, यी धेरै कुराहरू आएका छन्।
अब के भने भोलि गएर के भने त्यो भिडियो चाहिँ रवि लामिछानेका फ्यानहरूले भने जस्तो उसलाई के भनेदेखि फसाउनको लागि त्यो बनाएको रहेछ, अनि त्यसपछि के भनेदेखि टर्चर दिएर मारेको, त्यसपछि झुन्याएको रहेछ भने त यसमा त यो प्लटिङमा जोडिएका मान्छेहरू त धेरै फस्ने अवस्था रहन्छ,
लहरो तान्दा पहरो।
पहरो गज्रिन्छ जस्तो हुन्छ।
जस्तो तपाईँ अधिवक्ता हुँदाखेरि अब यदि यो केस होइन तपाईँको हातमा आयो भने के कसरी लिनुहुन्छ, कसरी अगाडि बढ्छ, के लाग्छ अब?
होइन, यस्तो हुन्छ। अब हामी के भने यो यही सम्बन्धी विषयको मुद्दाहरू हामी हेरेको हुनाले कुन केसको कस्तो भन्ने कुराको हामीलाई जानकारी हुन्छ, केही न केही यसको के भनेदेखि अनुमान के हुन्छ। तर के भने हामी भनेको प्राइभेट लयरहरू हो, हामीले के भनेदेखि अपराधको अनुसन्धान गर्ने कारवाही चलाउने होइनौँ। हामी त के गर्छौँ भने कुनै अभियोग लागेको मान्छे छ भने त्यसलाई हामी उसले निर्दोष मान्छेलाई जबरजस्ती फसाउन कोसिस गरियो भने त्यसलाई के भनेदेखि बचाउने हामी डिफेन्स लोयरको भूमिका निभाउँछौँ।
एउटा रहस्यमय केसको विषयमा हामीले कुराकानी गऱ्यौँ होइन, तपाईँले धेरैभन्दा धेरै हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा ठिक छ, यो के भने अहिले नेपालको यसले के भनेदेखि नेपालको पत्रकारिता क्षेत्रमा एक दुईवटा कुरा आएको छ। यही प्रकरणमा ठेकदारहरूसँग ब्ल्याकमेलिङ गर्ने कुराहरू आएको छ, अनुचित तरिकाले पैसा के असुल्ने गर्ने कुरा आएको छ, अनि पत्रकारितासँग केटी पनि जोडिएको प्रश्नहरू किन आएको छ। यो चाहिँ के हो भने नेपालको पत्रकारिता क्षेत्रको जो विकृति र विसङ्गति हो त्यो के भने आज छताछुल्ल के भएको छ। अब नेपालको पत्रकारितालाई के भनेदेखि शुद्धिकरण गर्नको लागि कदम चाल्नुपर्ने र पत्रकारहरूलाई जिम्मेवार उत्तरदायी बनाउनु पर्ने, ढिलो नगर्नु हुने एउटा के अवस्था आएको छ। अब दोस्रो भनेको के हो भने नेपाली के भनेदेखि जुन के भनेदेखि अहिले यही घटनाको विषयमा हुलले अनुसन्धान गर्ने, हुलले निष्कर्ष निकाल्ने, हुलले नै जुन फैसला गर्ने जो प्रवृत्ति, यसले त के हुन्छ भनेदेखि न्यायमा निर्दोष मान्छे, कसुरदार मान्छे, अपराध गर्ने मान्छे नि बच्ने, निर्दोष मान्छे नि के भनेदेखि फस्ने सक्ने स्थिति हुन्छ। यो तर्फ भनेदेखि सबै सचेत रहन, सम्बन्धित पक्ष सबै सचेत रहन र यो अनुसन्धानको प्रक्रिया नटुङ्गेसम्म धैर्य धारण गर्नको लागि म अनुरोध गर्छु।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।